सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। म नरबहादुर ओली तपाईहरुलाई म आज कक्षा 11 सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको पहिलो एकाइको पहिलो पाठ ल्याएर आएको छु। यो सानो मेरो भिडियोलाई तपाईहरुले चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। सुरुमा तपाईहरुलाई म आज पहिलो पाठ, पहिलो एकाइको पहिलो पाठ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा छ। यसको बारेमा यसलाई केलाई हामी सामाजिक अध्ययन भन्छौँ र केलाई हामी जीवनोपयोगी शिक्षा भन्ने त्यो विषयमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। सुरुमा यसको म सामाजिक अध्ययनको शाब्दिक अर्थबाट सुरु गर्छु विद्यार्थी भाइ बहिनीहरू। सामाजिक अध्ययन दुईवटा शब्दहरू, एउटा सामाजिक छ, अर्को अध्ययन छ। सामाजिक भनेको समाजसँग सम्बन्धित र अध्ययन भनेको त्यसका बारेमा जानकारी राख्नु, खोजी गर्नु भन्ने बुझिन्छ। सामाजिक भनेको समाजसँग सम्बन्धित र अध्ययन भनेको त्यसका बारेमा जानकारी राख्नु, खोजी गर्नु, त्यो नै के हो त भन्दाखेरि अध्ययन हो। त्यस्तै समाज र मानवसँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा खोजी गर्नु, अध्ययन गर्नु, विश्लेषण गर्नु नै के हो त भन्दाखेरि सामाजिक अध्ययन हो। यसलाई चाहिँ अलि व्यापक अर्थमा भन्यौँ भने मानव र उसको भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक र वातावरणसँगको अन्तर्क्रियाका सम्बन्धमा अध्ययन गर्नु नै सामाजिक अध्ययन हो। मुख्य गरेर यो सामाजिक अध्ययन यो पछिल्लो समयमा यो कक्षा 11 12 मा एउटा नयाँ नवीन विषयको रूपमा पनि रहेको छ विद्यार्थी भाइ बहिनीहरू। मुख्य गरेर पछिल्लो समयमा विद्यार्थीहरूमा, बालबालिकाहरूमा असल नैतिक चरित्रको विकास गर्नुको साथसाथै बालबालिकाहरूलाई असल, सक्षम, सृजनशील, देशप्रेमी नागरिकका रूपमा तयार पार्ने, त्यस्तै सामाजिक मूल्य मान्यता र सकारात्मक सोच भएका चरित्रवान, मेहनती, इमान्दार र उत्तरदायी जनशक्ति उत्पादनमा सहयोग गर्ने, त्यस्तै असल नागरिकको परिकल्पना गर्ने उद्देश्यले यो पछिल्लो समयमा यो नयाँ विषयको रूपमा यसलाई विद्यालय तहको पाठ्यक्रममा राखेको छ। विद्यार्थी भाइ बहिनीहरू, समाजमा त्यस्ता खालका नराम्रा क्रियाकलापहरू नहुन्, सबैले सामाजिक मूल्य मान्यता र सामाजिक नियमहरू चाहिँ परिपालन गरून्। त्यस्तै प्रत्येक व्यक्तिमा सामाजिक गुणको विकास गराउने उद्देश्यले यो विद्यालय तहको पाठ्यक्रममा यसलाई समावेश गरेको पाइन्छ। यो सामाजिक अध्ययन विषयको मुख्य उद्देश्य के हो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, बालबालिकाहरूलाई असल, सक्षम, सृजनशील र देशप्रेमी नागरिकको रूपमा तयार पार्नु हो। हरेक नागरिकले आफ्नो देशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक तथा राजनीतिक अवस्थाका बारेमा सामान्य जानकारी राख्न र त्यसमा समायोजन हुन सक्ने, समायोजन हुने यसको प्रमुख उद्देश्य रहेको छ। सामाजिक अध्ययन विषयले विद्यार्थी भाइ बहिनीहरू मुख्य गरेर प्रजातान्त्रिक मूल्य मान्यता तथा सकारात्मक सोच भएका चरित्रवान, मेहनती, इमान्दार र उत्तरदायी जनशक्ति उत्पादनमा पनि यसले सहयोग पुर्याउँछ। त्यस्तै राष्ट्रको चौतर्फी विकासका निम्ति आवश्यक कुशल र असल जनशक्ति तयार पार्न पनि यसले सहयोग गर्छ। त्यसका साथसाथै सामाजिक अध्ययनले असल नागरिकको परिकल्पना गर्दछ विद्यार्थी भाइ बहिनीहरू। है, हामीलाई एउटा असल नागरिक, तपाईँ हामीलाई एउटा असल नागरिक बनाउने एउटा परिकल्पना समेत यो सामाजिक अध्ययनले गर्दछ। यो चाहिँ तपाईँहरूलाई सामाजिक अध्ययनको सामान्य जानकारी हो विद्यार्थी भाइ बहिनीहरू। अब यसैसँग जोडिएको छ अर्को जीवनोपयोगी शिक्षा र जीवनोपयोगी सिपका कुराहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। यो सुरुमा जीवनोपयोगी सिप भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरू हाम्रो जीवनका लागि आवश्यक, अति आवश्यक पर्ने त्यस्ता खालका सिप जसलाई हामी जीवनोपयोगी सिप भन्छौँ। जीवनमा प्रयोगमा आउने, हाम्रो दैनिक जीवनमा लागू हुने, हामीले दैनिक जीवनमा चाहिँ प्रयोग गर्ने त्यस्ता खालका सबै सिपहरू चाहिँ के हो त भन्दाखेरि जीवनोपयोगी सिप हो। हाम्रो जीवनका लागि आवश्यक त्यस्ता सिपहरू छन् जसले जीवनलाई सरल, सहज र सफल बनाउन सहयोग गर्छन्। तिनै सिपलाई जीवनोपयोगी सिप भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्ता सिपहरूमा के के पर्नु त विद्यार्थी भाइ बहिनी, तपाईँहरूले पनि अलि केही कुराहरू जान्नुभएको होला। त्यस्ता सिपहरू पनि तपाईँहरूले अब हाम्रो समाजमा त्यस्ता सिपहरू तपाईँहरूले देखाउनु भएको छ होला।
त्यस्ता सिपहरू तपाईँहरूले प्रदर्शन गर्न सक्नुभएको छ होला, सकिरहनु के अरे प्रदर्शन चाहिँ गरिरहनु भएको छ होला। त्यस्ता सिपहरूमा मुख्य गरेर एउटा छ सञ्चार सिप छ विद्यार्थी भाइ बहिनीहरू। सञ्चार गर्ने कुराहरू छ। एक व्यक्तिमा का ज्ञान गुणका कुराहरू अर्को व्यक्तिमा फैलाउने, पुर्याउने, विचारको विनिमय, विचारको आदान प्रदान जसलाई हामी सञ्चार भन्छौँ। यो सञ्चार सिप पनि जीवनोपयोगी सिपमा अन्तर्गतको सिप हो विद्यार्थी भाइ बहिनीहरू। अर्को छ सहकार्य, एकअर्कामा सहकार्य गर्ने कुराहरू, सहयोगका कुराहरू, त्यस्तै सृजनात्मक कुराहरू, आत्मबोध गर्ने कुराहरू छ। यो पनि जीवनोपयोगी सिप हो। तनावलाई व्यवस्थापन गर्ने, अहिले पछिल्लो समयमा धेरै मानिसहरू हामी चाहिँ तनावमा परेको देख्छौँ। तनावकै कारण चाहिँ बिस्तारै चाहिँ डिप्रेसनमा गएर धेरै व्यक्तिहरू चाहिँ आत्महत्या गरेको घटनाहरू दिन प्रतिदिन बढिरहेका हामी देखेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यो जीवनोपयोगी सिपले के गर्छ भने तनावलाई पनि व्यवस्थापन गर्न सहयोग गर्दछ। त्यस्तै छ अर्को संवेग व्यवस्थापन सिप छ विद्यार्थी भाइ बहिनीहरू, संवेगलाई व्यवस्थापन गर्ने कुराहरू। त्यस्तै समानुभूतिका कुराहरू छ, नेतृत्वका कुराहरू। नेतृत्व भन्ने बित्तिकै अब समाजलाई अगुवाई गर्ने हो विद्यार्थी भाइ बहिनीहरू, अगुवाई गर्ने। अब परापूर्वकालमा हामीले अब सुन्दै आएका कुराहरू, गाउँघरमा चाहिँ अगुवा भन्थे, अगुवा ठालु भन्थे। त्यो समयका तिनी नै के थिए भन्दाखेरि नेतृत्व थिए। जसले समाजको चाहिँ अगुवाई गर्छ त्यो नै नेतृत्व हो। यो नेतृत्व सिप पनि जीवनोपयोगी सिप अन्तर्गत पर्ने गर्दछ। त्यस्तै अर्को छ निर्णय निर्माण गर्ने कुराहरू छ, निर्णयलाई निर्माण गर्ने कुराहरू। अर्को त्यस्तै अन्तर्वैयक्तिक सिप छ, यो पनि जीवनोपयोगी सिप हो। त्यस्तै सूचना प्रविधि सम्बन्धी सिप छ। अहिले पछिल्लो समयमा प्रत्येक व्यक्तिमा अपरिहार्य भएको सिप सूचना प्रविधि सम्बन्धी सिप, यो पनि जीवनोपयोगी सिप हो। अब यो जीवनोपयोगी सिप सिकाउने प्रक्रिया नै जीवनोपयोगी शिक्षा हो विद्यार्थी भाइ बहिनीहरू। जीवनोपयोगी सिप सिकाउने प्रक्रिया नै जीवनोपयोगी शिक्षा हो। यो जीवनोपयोगी शिक्षा जीवनको लागि धेरै उपयोग हुने त्यस्तो खालको सिप। अब जस्तै मानिसको जीवनमा विभिन्न प्रकारका कुशलता, दक्षता, क्षमता तथा सिप अभिवृद्धि गर्नको लागि आवश्यक सिपहरू नै जीवनोपयोगी सिप हुन्। यस्ता सिपहरूमा को विकास हामीमा भयो भने हामीले चाहिँ राम्रोसँग चाहिँ जीवनलाई सार्थक र परिणाममुखी चाहिँ बनाउन सक्छौँ। हामी राम्रोसँग चाहिँ स्वस्थ र सुरक्षित तरिकाले हामी जीवनयापन गर्न पाउँछौँ, स्वस्थकर जीवनयापन गर्न सक्छौँ। त्यस्ता सिपहरू हामीले जान्नु अति आवश्यक छ। अब यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो विद्यार्थी भाइ बहिनीहरू? म क्रमिक रूपमा यस्ता भिडियोहरू ल्याउँदै आउनेछु। प्रत्येक भिडियोलाई चाहिँ तपाईँहरूले हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र कस्तो लाग्यो यो भिडियो तपाईँले सुझावको रूपमा पनि दिन सक्नुहुन्छ, सुझाव दिनुहोला। म आउँदा दिनहरूमा नयाँ नयाँ विषयवस्तुसँग जोडेर नयाँ नयाँ भिडियोहरू तपाईँहरूको सामु ल्याउनेछु। हवस् त, धन्यवाद।